सँगै प्रार्थना गर्छु। प्रभु, धन्यवाद छ यो सुन्दर दिन, यो सुन्दर समयको लागि, यो सुन्दर दिनको लागि परमेश्वरलाई धन्यवाद दिन्छौँ। प्रभुले हामीलाई यो मौका, यो दिन दिनुभएको छ। साँच्चै नै प्रत्येकलाई आशीर्वाद दिनुहोस्। प्रत्येकलाई हजुरको नम्रता सहायता गर्नुभएको छ। सेवा समिति, आजको वचन, सम्पूर्ण कुरामा पवित्र आत्माले अगुवाई गर्नुभएको छ। साँच्चै नै हामी यहाँ जति छौँ, प्रत्येकलाई सहायता गर्नुभएको छ। र तपाईँको छोराछोरीहरू जति आउँदै हुनुहुन्छ, उहाँहरूको अगुवाई गर्नु, उहाँहरूको हिँडाइहरूमा सहायता गर्नुहोस्। नशा नआउनको निम्ति सम्पूर्ण कुरामा सहायता गर्नुहोस्। आजको वचनमा तपाईँको दासलाई सहायता गर्नुहोस्। र सबै सेवा समितिहरू हामी हजुरको हातमा राख्छौँ। स्तुति आराधना सबै कुरामा सहायता गर्नुहोस्। धन्यवाद येशू। यो दिनको लागि, यो समयको लागि सम्पूर्ण कुरा हामी हजुरको हातमा राख्छौँ। येशू प्रभुमा। आमेन। हुन्छ, आफ्नो स्थानमा खडा हुन सक्नुहुन्छ। हुन्छ, मादलको तारमा नम्रताको चाल, होइन? येशू ख्रीष्ट क्रुससम्म नम्र भयो, होइन? उहाँ क्रुससम्म उहाँले सहनुभयो हाम्रो लागि, हाम्रो पापलाई छुटकारा गर्नुभयो, हामीलाई पापबाट मुक्त गर्नुको निम्ति उहाँ नम्र हुनुभयो, होइन? क्रुससम्म। के हामी उहाँ जस्तो हुन सक्छौँ? अवश्य हुन सक्छौँ। हुन्छ, मादलको तारमा नम्रताको चाल।
मादलको तारमा, नम्रताको चालमा, मिठो आवाजमा, भक्तिको साथमा रमाओ येशूको उपस्थितिमा, रमाओ येशूको उपस्थितिमा।
फेरि।
मादलको तालमा, नम्रताको चालमा, मिठो आवाजमा, भक्तिको साथमा रमाओ येशूको उपस्थितिमा, रमाओ येशूको उपस्थितिमा। मादलको तालमा, नम्रताको चालमा। कुहु कुहु कोइली करायो, येशू आउने हल्ला गुन्जियो। कुहु कुहु कोइली करायो, येशू आउने हल्ला गुन्जियो। लाली गुराँस वनमा पम्रियो, येशू आउने विश्वास जगियो। सबैको मनमा एउटै आशा छ, सबैको मनमा एउटै भरोसा छ, हाम्रो येशू आउने लागेछ, हाम्रो येशू आउने लागेछ।
मादलको तालमा,
मादलको तालमा, नम्रताको चालमा, मिठो आवाजमा, भक्तिको साथमा रमाओ येशूको उपस्थितिमा, रमाओ येशूको उपस्थितिमा।
मादल।
तालमा, नम्रताको चालमा। वचन सबै पुरा हुँदैछ, चिन्हहरू देखा पर्दैछ, वचन सबै पुरा हुँदैछ, चिन्हहरू देखा पर्दैछ, गाउँ सहर प्रचार हुँदैछ, येशू आउने खबर हुँदैछ, सबैको मनमा एउटै आशा छ, सबैको मनमा एउटै भरोसा छ, हाम्रो येशू आउने लागेको छ, हाम्रो येशू आउने लागेको छ, हाम्रो येशू आउने लागेको छ। बादलको तालमा, नम्रताको चालमा, मिठो आवाजमा, भक्तिको साथमा रमाओ येशूको उपस्थितिमा, रमाओ येशूको उपस्थितिमा, रमाओ येशूको उपस्थितिमा। तिमी
हौ मेरो गोठा, तिमी हौ मेरो सहारा, तिमी हौ मेरो गोठा, तिमी हौ मेरो सहारा। मेरो अघि अघि मलाई डोराइदिने, मेरो अघि अघि मलाई डोराइदिने, मेरो आँसुलाई पुछी मलाई माया गर्ने, मेरो आँसुलाई पुछी मलाई माया गर्ने। जय जयकार, जय जयकार, जय जयकार गर्छु येशू तिम्रो जय जयकार। प्रशंसा, प्रशंसा, प्रशंसा गर्छु येशू तिम्रो प्रशंसा। महिमा, महिमा, महिमा गर्छु येशू तिम्रो महिमा, गर्छु येशू तिम्रो महिमा।
मेरो अघि अघि मलाई डोराइहिँड्ने, मेरो हरेक पाइलाहरूमा सहायता गर्ने, मेरो हरेक समयहरूमा उहाँ हामीसँगै हुनुहुने उहाँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ। जसले हामीलाई हरेक समय डोराइहिँड्नुहुन्छ, जसले हामीलाई हरेक समय उहाँले हाम्रो फिक्री गर्नुहुन्छ। सधैँ परमेश्वरलाई धन्यवाद होस्, जसले हामीलाई हरेक समय वास्ता गर्नुहुन्छ।
हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, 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 हालेलुया। क्रुसको बलिदानमा पापलाई हटाई शुद्ध गराई हामीलाई बचाउनुभयो। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, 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 हालेलुया। उहाँको पुनरुत्थानमा विजय आउनुभयो। उहाँको पुनरुत्थानमा विजय आउनुभयो। आज तिमी हामीलाई विजय दिनलाई येशूजी आउनुभयो। आज तिमी हामीलाई विजय दिनलाई येशूजी आउनुभयो। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, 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 हालेलुया।
सज्जन, बहुत धन्यवाद त्यो तपाईँको क्रुसको लागि, कलवरी क्रुसको लागि, जसले हाम्रो लागि रगत बगाउनु भयो, जसले आफूलाई अर्पिदिनु भयो, जसले हाम्रो रगतले किन्नुभयो। साँच्चै धन्यवाद तपाईँको प्रेमको लागि, तपाईँको अनुग्रहको लागि। साँच्चै नै आज त्यो कलवरी क्रुसले हामीलाई बचाएको छ। तपाईँको कारण हामी जीवित भएका छौँ, तपाईँको कारण हामी बाँचेका मानिसहरू। धन्यवाद येशू, यो दिनको लागि, यो सुन्दर समयको लागि धन्यवाद येशू। धन्यवाद छ सबै कुरा हामी स्वीकार गर्छौँ। यस्तो आमेन।
जय मसीह, जय मसीह। ओके, सबैलाई स्वागत छ, स्वागत छ सबैलाई आजको सङ्गतिमा। कोही पहिलो पटक हुनुहुन्छ यस सङ्गतिमा? यदि तपाईँ पहिलो पटक आज आउनुभएको छ भने उठ्न सक्नुहुन्छ। तपाईँलाई हामी चिन्न चाहन्छौँ, देख्न चाहन्छौँ। यदि हुनुहुन्न भने हामी सबैले एकअर्कालाई जोरदार ताली बजाएर स्वागत गर्न सक्छौँ। के हामी ग्रेटर ग्रेस चर्च पेप्सीकोलामा छौँ अनि हाम्रो दुईवटा सङ्गति हुन्छ हरेक शनिबार। हाम्रो बिचमा पास्टर विशाल हुनुहुन्छ पथरीबाट, एकचोटि उठिदिनुहोस् न, उहाँलाई पनि स्वागत छ। हाम्रो बिचमा हनोक सर हुनुहुन्छ, उहाँको श्रीमती कैलालीबाट, उहाँलाई पनि स्वागत छ। ओके, हाम्रो दुईवटा सङ्गति हुन्छ हरेक शनिबार।
पहिलो सङ्गति 9 बजेदेखि 10 बजेसम्म अद्भुत भएको थियो र दोस्रो सङ्गति 11 बजेदेखि 12 बजेसम्म यो पनि अद्भुत भइरहेको छ र हुनेछ। यहाँ छेउ तपाईँ हामीलाई आवश्यक पर्ने सम्पर्क नम्बरहरू दिएको छ। विभिन्न प्रार्थनाको आवश्यकता हुँदाखेरि अथवा आकस्मिक कुराहरूको निम्ति मण्डलीसँग सम्पर्क राख्नु परेमा यी नम्बरहरू अत्यन्तै लाभदायक हुनेछ। र तपाईँले जुन पाउनुभएको छ यसको दोस्रो पानामा पल्टाउनु भयो भने यहाँ चाहिँ हाम्रो साप्ताहिक सेवकाईहरूको विषयमा जानकारीहरू दिएको छ र यसमा हामी सहभागी हुन सक्छौँ। जस्तो कि आइतबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश कार्यक्रम प्रसारण भइरहेको छ। अनि मङ्गलबार बिहान 9:20 देखि 9:40 सम्म रेडियो नेपालबाट प्रेमको सन्देश कार्यक्रम प्रसारण भइरहेको छ। बुधबार 11 बजेदेखि 12 बजेसम्म मध्य हप्ताको सङ्गति हुन्छ। हामी यसरी नै भेला हुन्छौँ र मध्य हप्ताको सङ्गति लगत्तै दिदीबहिनी सङ्गति अनि बेलुका जुमबाट मिसन भेला हुन्छ र त्यसमा पनि हामी सबैजना सहभागी हुन सक्छौँ जुमबाट। अनि बिहिबारै जुमबाट चाहिँ पास्टर स्यालरसँग हाम्रो अद्भुत क्लास भइरहेको छ। रोमीको कक्षा उहाँले पढाइराख्नु भएको छ। तपाईँहरू यसमा सहभागी हुन सक्नुहुन्छ र बाइबल अध्ययनमा सहभागी हुन सक्नुहुन्छ। अनि शुक्रबार दिउँसो 3 बजेदेखि 4 बजेसम्म हामी प्रार्थना सङ्गति यही ठाउँमा गरिरहेका छौँ। तपाईँले लेख्नुभएको प्रार्थनाको विषयलाई हामी त्यही दिनमा र अरू विषयहरूलाई हामी प्रार्थना गर्छौँ। अनि प्रार्थना सङ्गति लगत्तै हामी सुसमाचार प्रचारको सङ्गतिमा जाँदछौँ र निरन्तर सुसमाचारको सेवकाईहरू पनि भइरहेको छ। बाइबल कक्षाको नयाँ सेमेस्टर सुरु भइसकेको छ। यो तेस्रो हप्तामा हामी छौँ। दोस्रो हप्ताको कक्षाहरू सिद्धिसक्यो। हजुरहरू आवश्यकता अनुसार सहभागी हुन सक्नुहुन्छ र जानकारीहरू कक्षाहरूको विषयमा सबै जानकारी यसमा छ। अर्को हप्ता प्रभु भोज सङ्गति हुनेछ। अनि यस हप्ताको मिसन फिल्डको रूपमा हामी ग्रेटर ग्रेस चर्च काँक्राबारी भक्तपुरलाई हामी लिन सक्छौँ, लिएका छौँ, जहाँ चाहिँ पास्टर विजय तामाङ र उहाँको श्रीमती सम्झना तामाङ अनि उहाँको दुई छोरी र छोरा हुनुहुन्छ भने सँगै हाम्रो पास्टर सुभाष उप्रेती र उहाँको श्रीमती सिर्जना उप्रेती पनि त्यहाँ छेउ सेवकाई गरिराख्नु भएको छ। सँगै विराज तामाङ र सञ्जय हुनुहुन्छ। उहाँहरूले प्रार्थनाको विषय राख्नु भएको छ। मण्डलीको आत्मिक वृद्धिको लागि बाइबल कक्षा भइरहेको छ, निरन्तर हुन सकोस्, सुसमाचार प्रचार भइरहेको छ, मानिसहरूले विश्वास गर्न सकुन्, सम्पूर्ण अगुवा तथा विश्वासीहरूको स्वास्थ्यको लागि परिवारमा मेलमिलाप भएको होस् अनि पास्टर सुभाषको श्रीमती सिर्जनाको रिकभरीको लागि भनेर उहाँले प्रार्थनाको विषय राख्नुभएको छ। अनि यहाँ नोटमा हेर्न सक्नुहुन्छ। अनि हामीले याद छ 5-6 महिना अगाडि चाहिँ मिसनको निम्ति दिने विश्वासको प्रतिज्ञा गरेका छौँ, जुन आफैमा सुन्दर र अद्भुत छ। अनि यदि तपाईँहरूले केही कुराहरू दिन बाँकी छ भने सम्झिन सक्नुहुन्छ र आवश्यकता अनुसार दिन सक्नुहुन्छ। ओके, हामी पास्टर बुवा आउनुभन्दा अगाडि छोटो समय परमेश्वरको वचनबाट हेर्नेछौँ र त्यसको निम्ति पहिलो सामुएल 1 अध्यायको 9 पदलाई हामी हेर्नेछौँ। ओके, पहिलो सामुएल 1 अध्यायको 9 पद हामी यहाँ चाहिँ हन्नालाई देख्न सक्छौँ। विशेष गरेर हन्नाको प्रार्थना भनेर चर्चा छ होइन, एउटा गीत आउँछ, मलाई मनपर्छ, हन्नाको प्रार्थना सुन्नुहुने भन्ने, जुन चाहिँ परमेश्वरको विषयमा बताइएको गीत हो, अनि जुन राम्रो छ, अद्भुत छ। अनि त्यसपछि पहिलो सामुएल 1 अध्यायको 9 पदमा हामी हेर्छौँ। त्योभन्दा अगाडि हामी हेर्छौँ भने हन्नाको चाहिँ उनी बाँझी छिन्, उनको सन्तान भएको छैनन्। सँगै फेरि उनको श्रीमानको दुईवटा श्रीमतीमध्ये उनी एउटै हुन्। अनि जुन उनको अर्को भनौँ न अब त्यस्तोलाई हामी के भन्छौँ जस, अनि उनको श्रीमानको अर्को श्रीमतीबाट धेरै सन्तान भइसके, तर चाहिँ यो चाहिँ पुरानो करार हो, त्यही भएर हामी दुईवटा श्रीमती देख्न सक्छौँ। तर नयाँ करारमा त्यस्तो हुँदैन, यो परमेश्वरको योजनामा त्यस्तो हुँदैन। तर यहाँ छेउ हामी यो घटनालाई, विशेष घटनालाई देख्न सक्छौँ। अनि हन्नाको चाहिँ सन्तान छैन, उनी आफ्नो विपक्षीबाट ठट्टामा उडाइन्छन्। अनि उनलाई भनौँ एउटा लाजको रूपमा, एउटा शर्मको रूपमा उनले यसलाई महसुस गर्छिन्। तर 9 पदमा एउटा सुन्दर कुरा छ, उनले एउटा निर्णय गर्छिन्। अनि त्यो निर्णयको विषयमा अहिले हामी हेर्छौँ। 9 पद, अनि तिनीहरूले सिलोमा खाइपिसकेपछि हन्ना उठिन् अनि पुजारी एली परमप्रभुको मन्दिरको ढोकाको खाँबोको छेउमा एउटा आसनमा बसिरहेकी थिइन्। अनि 10 पद, अनि उनको हृदय पीरमा डुबेको थियो र परमप्रभुलाई प्रार्थना गरिन् र उनी भक्कानिँदै रोइन्। अनि यहाँ छेउ हन्नाको एउटा निर्णयको विषयमा हामी हेर्नेछौँ। उनी पीडामा छिन्, अनि उनी चोटमा छिन्, उनी समस्यामा छिन्। ओके, हामी मध्ये को चाहिँ होला जो चाहिँ आज हामी समस्यामा छैनौँ, आज हामी चोटमा छैनौँ, आज हामी पीडामा छैनौँ? अनि हामीसँग यो संसारमा रहन्जेलसम्म यस्ता कुराहरूको हामी सामना गर्छौँ। अनि यो चाहिँ वास्तविक छ, यसलाई हामी इन्कार गर्न सक्दैनौँ। अनि यो दुःख कष्ट चाहिँ वास्तविक छ। यो पिर मर्काहरू, यहाँ समस्याहरू, रोग बिमारहरू, अनि त्यसै सम्बन्धमा उतार चढावहरू हुने कुराहरू चाहिँ यी चाहिँ वास्तविक हुन्।
अनि यसलाई हामी नजरअन्दाज गर्न सक्दैनौँ। तर सँगै फेरि अर्को त्यहाँ छेउ महत्त्वपूर्ण सत्यता छ, त्यो चाहिँ परमेश्वरको सत्यता। परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ। अनि परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो, परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ र उहाँले आफ्नो एकमात्र पुत्र यस संसारमा पठाउनु भयो, येशू ख्रीष्ट आउनुभयो र उहाँले हाम्रो पाप क्षमा गर्नुभएको छ, हाम्रो निम्ति क्रुसमा मर्नुभएको छ, गाडिनु भएको छ, तेस्रो दिनमा बौरी उठ्नु भएको छ, उहाँ स्वर्गमा हुनुहुन्छ, फेरि आउने प्रतिज्ञा गर्नुभएको छ। अनि याद गरौँ त, जुन दिन तपाईँ र मैले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, येशू ख्रीष्टले हामीलाई अनन्त जीवन दिनुभएको छ। हो, यो संसारमा दुःख कष्ट पीर मर्का छ, तर सँगै फेरि वा हामी परमेश्वरसँग गाँसिएका छौँ, हामी सत्यतासँग गाँसिएका छौँ, हामी स्वर्गसँग, अनन्तसँग, येशू ख्रीष्टसँग गाँसिएका छौँ। र यो चाहिँ अर्को अद्भुत सत्यता हो। अनि हन्ना पनि हो, उनको जीवनमा पीर मर्का छ, तर उनले परमेश्वरलाई चिनेकी छिन्। यो चाहिँ महत्त्वपूर्ण कुरा हो। उनले साँचो परमेश्वरलाई चिनेकी छिन्। उनको जीवनमा हो उनलाई ठट्टा उडाउनेहरू छन्, अनि उनी दुखी छन्, उनी भनौँ न उनी समस्यामा छिन्, तर उनले परमेश्वरलाई चिन्छन्। यसले चाहिँ फरक पार्दछ विश्वासी जीवनमा पनि। अनि हामी संसारमा त्यतिकै रोमलिरहेका मानिसहरूको जस्तो होइन हो, हामीसँग दुःख कष्ट छ, तर त्योभन्दा महत्त्वपूर्ण कुरा हामीसँग येशू ख्रीष्ट हुनुहुन्छ, हामीसँग परमेश्वर हुनुहुन्छ, हामीसँग चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। यो चाहिँ सुन्दर कुरा हो। वास्तवमा त्यहाँ छेउ चाहिँ हाम्रो ध्यान दिने हो, दुःख कष्ट छ, तर त्योभन्दा सुन्दर कुरा चाहिँ, त्योभन्दा महान कुरा चाहिँ वा हामीसँग परमेश्वर हुनुहुन्छ, हामीसँग जीवित परमेश्वर हुनुहुन्छ, उहाँसँग हामी गाँसिएका छौँ। अनि अवश्य पनि यो संसारले मन पराउँदैन, कारण यो संसारले चिन्न सक्दैन, जान्दैन, तर हामीलाई थाहा छ त्यो सुनिश्चितता। यहाँ चाहिँ हन्नालाई थाहा छ, हो उनको जीवनमा वास्तविक पीर मर्का छ, तर परमेश्वर हुनुहुन्छ। अनि उनले यो निर्णय गर्छिन् कि म परमेश्वर कहाँ गएर रुन्छु, म परमेश्वरलाई गएर बताउँछु, अनि कुनै मानिसलाई होइन। अनि कतिपय मानिसहरू अहिले मानिसको पछि लाग्छन्, अगमवक्ताको पछि लाग्छन्, अनि यस्तै नचाहिँदा कुराहरूको पछि लाग्छन्, तर उनी परमेश्वर कहाँ गइन्, उनी परमेश्वर कहाँ गइन्, यो चाहिँ महत्त्वपूर्ण कुरा। हामी हन्ना चाहिँ परमेश्वर कहाँ गइन्, अनि हामी परमेश्वरसँग गाँसिएका छौँ, येशू ख्रीष्टसँग गाँसिएका छौँ। अनि येशू ख्रीष्टको सिद्धिएको कार्य उहाँले हाम्रो निम्ति जे क्रुसमा गर्नुभयो, अनि त्यहाँ छेउ हामी गाँसिएका छौँ र अब हामी परमेश्वर कहाँ सिधै जान सक्छौँ। अनि त्यही कुरा हामी मण्डलीमा सिक्छौँ, त्यही कुरा हामी हाम्रो पास्टर अगुवाहरूद्वारा सिक्छौँ। अनि जब पनि हामी जुनसुकै अवस्थामा परमेश्वर कहाँ जाने निर्णय गर्दछौँ भने त्यो चाहिँ सही निर्णय हो, त्यो चाहिँ अत्यन्तै राम्रो निर्णय। अनि हन्नाले पनि म परमेश्वरलाई गएर भन्छु, कारण हो यो संसारमा दुःख कष्ट छ, तर म परमेश्वरलाई चिन्छु, साँचो परमेश्वरलाई, म येशू ख्रीष्टलाई चिन्छु, जसले मलाई प्रेम गर्नुहुन्छ, जसले मलाई बनाउनु भयो, जसले मलाई वास्ता गर्नुहुन्छ, अनि जसले मलाई कहिले छाड्ने, कहिले नछाड्ने र कहिले नत्याग्ने चाहिँ प्रतिज्ञा दिनुभएको छ, म उहाँ कहाँ जान्छु। अनि याद गरौँ त, हन्नालाई परमेश्वरले जवाफ दिनुहुन्छ। यो चाहिँ अद्भुत कुरा हो। अनि यहाँ चाहिँ जब हामी प्रत्येक विश्वासीलाई सोध्छौँ, प्रत्येक अगुवा पास्टरलाई सोध्छौँ भने हाम्रा धेरै प्रार्थनाहरू परमेश्वरले अद्भुत रूपमा जवाफ दिनुभएको छ र उहाँले जवाफ दिनुहुन्छ। हन्ना चाहिँ खाली हात फर्किन्नन्, कारण किन उनले परमेश्वरमाथि भरोसा राखेकी थिइन्। अनि आज पनि हामी अनि त्यही हन्ना जस्तै हो, यो कुराहरू छ, हाम्रो वरिपरि धेरै कुराहरू भइरहेको छ र परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अनि सुन्दर कुरा उहाँले सुन्नुहुन्छ, उहाँले सुन्नुहुन्छ, उहाँले सुन्न मन पराउनुहुन्छ, अनि उहाँले हामीलाई सहयोग गर्न चाहनुहुन्छ, उहाँले हामीलाई सहयोग गर्न मन पराउनुहुन्छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि जहिले पनि परमेश्वर कहाँ जाने निर्णय चाहिँ सही हुन्छ, यो चाहिँ परमेश्वरले स्वागत गर्नुहुन्छ। आमेन। हुन्छ, हामी पास्टर बुवालाई ताली बजाएर स्वागत गर्न सक्छौँ।
जय मसीह। होइन, परमेश्वर सुन्नुहुन्छ, त्यस कारणले हामी परमेश्वर कहाँ जान्छौँ। हामी अन्त जाँदैनौँ, अरू ठाउँमा जाँदैनौँ। कहिलेकाहीँ हामी यो संसारमा छौँ अनि हामी कुनै कुरो संसारको समस्या आउँछ, संसार, शरीर, शैतान चाहिँ हाम्रो जहिले पनि विरुद्धमा छ, कहिले पनि हाम्रो पक्षमा छैन। अनि हामी यहाँ गएर हुन्छ कि भन्छौँ, त्यहाँ गएर हुन्छ कि भन्छौँ, तर जानुपर्ने ठाउँ चाहिँ परमेश्वर कहाँ हो, विश्वासले। आमेन। हन्नाले परमेश्वर कहाँ गए। जेसुकै समस्या होस् हाम्रो जीवनमा, समस्या लिएर हामी परमेश्वरकोमा जाउँ, जो सर्वशक्तिमान हुनुहुन्छ, हाम्रो प्रार्थनामा सुन्नुहुन्छ, उहाँले हामीलाई जवाफ दिनुहुन्छ। हामी त्यही धेरै मान्छेहरू चाहिँ यो भड्केको जस्तो क्या, यहाँ गएर हुन्छ कि त्यहाँ गएर हुन्छ कि त्यहाँ गएर हुन्छ कि, त्यो चाहिँ कुनै पनि ठाउँमा हुँदैन। ठाउँमा नजाउँ हामी, कुनै पनि मानिसको अगाडि नजाउँ हामी, हामी परमेश्वरको अगाडि जाउँ। परमेश्वरले हरेक विश्वासीको, हन्नाको मात्रै होइन, हरेक विश्वासीको प्रार्थनालाई परमेश्वरले सुन्नुहुन्छ। आमेन। हरेक विश्वासीको प्रार्थनालाई। अनि यूहन्ना 10:10 के भन्छ भने, चोर त चोर्न, मार्न र नाश गर्न आउँछ, म त तिमीहरूले अनन्त जीवन पाओ, त्यो पनि प्रशस्त मात्रामा। मतलब येशू ख्रीष्ट स्वयंले के भन्नुहुन्छ भने, म तिमीहरूले त्यो आनन्द पाओ, त्यो शान्ति पाओ जुन परमेश्वरले दिने शान्ति, संसारले दिने जस्तो शान्ति होइन। उहाँ चाहनुहुन्छ, तर हामी चाहिँ के गर्छौँ भने हामी संसार, शरीर र शैतान चाहिँ जहिले पनि हाम्रो विरुद्धमा छ। कहिले पनि मेरो शरीरले मलाई जहिले पनि डर देखाइने काम गर्छ। मेरो शरीरले मलाई सुगर रोग लाग्यो, म जान्छु कि क्या हो चाँडै, या त एक दिन त हामी जानुपर्ने छ नि, सुगर रोग लाग्यो जानु पर्दैन। तर परमेश्वरसँग हामीले के कुरा विश्वास गर्नुपर्छ भने मैले अनन्त जीवन पाएको छु। यो डर, रोग, भोक, शोक, शरीर, शैतान, संसारले जहिले पनि हामीलाई डर हालिदिन्छ, जहिले पनि डर हालिदिन्छ। त्यस कारणले हामी चर्चमा आउँ, परमेश्वरको वचनलाई सुनौँ, परमेश्वर के भन्नुहुन्छ परमेश्वरको वचन। यो डरको बारेमा म अलिकति तपाईँहरूलाई भन्छु। धेरै मान्छेहरू अहिले भनौँ न, हामी बैङ्कमा पैसा जम्मा गर्छौँ, अनिखेरि के भन्छ इन्सुरेन्सहरू गर्छौँ, के को लागि? डर भएर। हाम्रो भविष्य सिक्योर छैन, हाम्रो भविष्य सुरक्षित छैन। याद गर्नुहोस्, हाम्रो बैङ्कलाई निर्माण गर्ने बैङ्कका सारा सारा अधिकारको सम्पन्न कोसँग छ? परमप्रभु परमेश्वरसँग छ। परमेश्वर मेरो साथमा हुनुहुन्छ भने मलाई के कुराले मलाई फिक्री गर्न सक्छ? त्यस कारणले हन्नाले परमेश्वर कहाँ गएको कुरालाई एकछिन सोचौँ। त्यस कारणले हामी पनि परमेश्वरकोमा जाउँ, हामी अन्त होइन, नडराउँ। याद गर्नुहोस्, हामी अलिकति डरको बारेमा म तपाईँहरूको अगाडि बताउँदैछु, यसलाई अलिकति हेर्नु। पहिलो कुरो चाहिँ दोस्रो तिमोथी 1 अध्यायको 7 देखि 12 सम्मको खण्डलाई हेरौँ। यहाँ पावलले तिमोथीलाई एकदमै आफ्नो स्पष्टीकरण दिन्छन्, उनलाई बताउँछन् आफ्नो विश्वासयोग्य छोरो भनेर। तिमोथीलाई चाहिँ पावलले के भन्छन्, तिमी मेरा छोरा हो। छोरोको मतलब के हो भने उसले साँच्चै उसले चाहिँ परमेश्वरको इच्छालाई पुरा गर्ने कुरामा जहिले पनि ध्यान दिएको छ। अनि भन्छन्, के भन्छन् त्यहाँ भने, हेर्नुहोस् है, अलिकति हामी पढौँ, 7 देखि हामी पढ्दैछौँ 12 सम्म होइन। यसलाई हेरौँ, किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन, कहिले पनि परमेश्वरले चोर्ने, नाश गर्ने, नष्ट गर्ने काम शैतानको मात्रै हो। विश्वासी बिचमा पनि शैतानले यी कुराहरू हालिदिन्छ, विश्वासी भड्किन्छन्। अनि त्यहाँ के भन्नुभएको छ भने, यसका किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर सामर्थ्यको, प्रेमको र आत्मसंयमको आत्मा दिनुभएको छ। परमेश्वरले हामीलाई आत्मसंयम, प्रेम र सामर्थ्यको आत्मा दिनुभएको छ, होइन? परमेश्वरले दिनुभएको यो सामर्थ्यको आत्माको विषयमा, प्रेमको आत्माको विषयमा ध्यान। यसकारण सुन्नुहोस् है, यसकारण के भन्दैछन् भने, हे तिमोथी, हे तिमोथी, विचार गर, परमेश्वरले हामीलाई, सुन्नुहोस् है, डरको होइन तर सामर्थ्यको, प्रेमको र आत्मसंयमको आत्मा दिनुभएको छ। यसकारण हाम्रो प्रभुको साक्षीको विषयमा नलजाऊ। के हो साक्षीको विषयमा नलजाऊ भने? परमेश्वरले मलाई गर्नुभएको, मेरो उद्धार गर्नुभएको, मलाई मुक्ति दिनुभएको कुराको अरूलाई बताउनको लागि नलजाऊ। तिमी गएर भन मानिसहरूलाई, म क्रिस्चियन हुँ, मेरो पाप क्षमा भएको छ, येशू ख्रीष्टले मेरो पाप क्षमा गर्नुभएको छ, मैले स्वर्गको नागरिक भएको छु, येशू ख्रीष्टले क्रुसमा बगाएको रगतले मेरो पाप क्षमा भएको छ भन्न नलजाऊ, किनभने येशू ख्रीष्टले गर्नुभएको छ। त्यस कारणले हामीलाई गर्नुभएको कुराको साक्षी दिन तिमीहरू नडराऊ। हे तिमोथी, तिमी नलजाऊ। हेर्नुहोस् है, किनभने हामीलाई डरको आत्मा होइन, डराउनको लागि होइन, मेरो विषयमा नै। अनि यो के भन्छन्, न त उहाँको कैदी मेरो विषयमा नै, तर परमेश्वरको सामर्थ्य र सुसमाचारको कष्टहरूमा मसित सहभागी हो। उहाँले हाम्रो काम अनुसार होइन, हामीले गरेर हामी राम्रो भए अनुसार होइन, तर उहाँकै आफ्नो मनसाय र संसार सुरु हुनुभन्दा पहिले नै हामीलाई ख्रीष्ट येशूमा दिएको अनुग्रह अनुसार हामीलाई बचाउनु भएको छ। मेरो इच्छा अनुसार उहाँले बचाउनु भएको होइन, मेरो इच्छा अनुसार उहाँले गर्नुभएको होइन, उहाँकै इच्छा अनुसार उहाँले मलाई बचाउनु भएको छ र पवित्र बोलावटले बोलाउनु भएको छ। वाह, हामीलाई पवित्र बनाएर उहाँले बोलाउनु भएको छ। सुन्नुहोस् है, यसलाई ध्यान दिनुहोस्, परमेश्वरको कार्यलाई विचार गरौँ। तर यो अनुग्रह अहिले हाम्रा मुक्तिदाता येशू ख्रीष्टको आगमनद्वारा प्रकट भएको छ, जसले मृत्युलाई हटाइदिनु भएको छ अनि सुसमाचारद्वारा जीवन र अमरतालाई ज्योतिमा ल्याउनु भएको छ। सुन्नुहोस्, त्यो मृत्युलाई हटाइदिनु भएको छ। अब हामीलाई मृत्युको डर छ। येशू ख्रीष्टले के, पावलले तिमीहरूलाई, ए नडराऊ, म झ्यालखानामा छु। यो चिठी लेख्दा झ्यालखानामा छु, तिमी नडराऊ। उहाँले मृत्युलाई हटाइदिनु भएको छ। वाह, यो हरेक विश्वासीले सोच्नुपर्ने कुरा। तिमोथीले मात्र होइन, हामीलाई त्यो मृत्युको डरले, समस्याको डरले, फिक्रीको डरले चिन्ता भइरहेको छ अनि हामी आफूले आफूलाई नै चिन्तामा राखिरहेका छौँ। त्यस कारणले तिमोथीलाई सल्लाह दिन्छन्, जसका निम्ति म प्रचारक, प्रेरित, अन्य जातिका शिक्षकको रूपमा नियुक्त गरिएको छु। यही कारणले म पनि यी दुःख भोग्छु, तरै पनि म लजाएको छैन, किनकि जसलाई मैले विश्वास गरेको छु उहाँलाई म जान्दछु। त्यस दिनसम्मको निम्ति जुन कुरा मैले उहाँलाई सुम्पेको छु त्यसको रखवाली गर्नमा उहाँ सामर्थ्य हुनुहुन्छ भने मलाई निश्चयता भएको छ। आमेन। के निश्चयता भएको छ? मलाई थाहा छ उहाँले मलाई अन्धकारको राज्यबाट छुटकारा दिएर उहाँको ज्योतिको राज्यमा राख्नु भएको छ। म परमेश्वरको परिवारमा नयाँ गरी जन्मेको छु। त्यस कारणले मलाई यी साधारण कुराहरूले, यी साधारण किसिमका कुराहरूले डर छैन। मलाई मृत्युले मलाई यो शरीरबाट परमेश्वरले उठाएर लानुभए पनि मलाई डर छैन। किन थाहा छ? मैले कसलाई विश्वास गरेको छु जान्दछु म। त्यस कारणले डर चाहिँ जहिले पनि तपाईँलाई डर चाहिँ यो शरीर, संसार र शैतानले हाम्रो बिचमा डरहरू उत्पन्न गरिदिन्छ अनि हामी विश्वासी भएको कुरालाई हामी बिर्सन्छौँ। येशू ख्रीष्टले हामीलाई मुक्ति दिनुभएको कुरालाई बिर्सिन्छौँ। हाम्रो कारणले होइन, उहाँले हाम्रो पापको ज्याला तिरेर छुटकारा दिनुभएको कुरालाई हामी बिर्सिन्छौँ। त्यसपछि हामी धेरै डराउँदै जान्छौँ, डराउँदै जान्छौँ, डराउँदै जान्छौँ। हाम्रो बिहानको सेसनमा पास्टर गणेशले दानियल 3 अध्यायमा बताउनु भएको थियो शद्रक, मेशक र अबेदनगोको बारेमा। 3जना मानिसहरू आगोको भट्टीमा जानलाई नि 16 देखि 16, 17, 18 उहाँले बताउँदै हुनुहुन्थ्यो। आगोको भट्टीमा तीनजना शद्रक, मेशक र अबेदनगो, आगोले सबैलाई पोल्छ, थाहा छ। आगोले कसैलाई पनि सबैलाई पोल्छ, क्रिस्चियनलाई पनि पोल्छ, हिन्दूलाई पनि पोल्छ, बुद्धिस्टलाई पनि, मुस्लिमलाई, सबलाई पोल्छ, सबलाई पोल्छ। तर उनीहरू आगोको भट्टीमा जानलाई डराएन। किन थाहा छ? उनीहरूलाई थाहा थियो उनीहरूले कसमाथि विश्वास गरेको छु, मैले कसमाथि विश्वास गरेको छु मलाई थाहा छ। त्यस कारणले हामी विश्वासीहरू हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। नम्बर 1 सुन्नुहोस् है, यसलाई ध्यान दिनुहोस् कि तपाईँको र मेरो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। अनि डराएर नभौतिरिनुहोस्, यहाँ गएर हुन्छ कि त्यहाँ गएर हुन्छ कि त्यो ठाउँमा गएर हुन्छ कि यसो गरेर हुन्छ, होइन, परमेश्वरकोमा जानुहोस्। यसरी हन्ना गए, हामीले सुन्यौँ। त्यस कारणले विचार गरौँ, हाम्रो सबभन्दा पहिलो कुरो मैले कसलाई विश्वास गरेको छु, मेरो पाप क्षमा भएको छ, मैले मुक्ति पाएको छु, मलाई परमेश्वरले सार्नु भएको छ अन्धकारको राज्यबाट परमेश्वरको प्रिय पुत्रको राज्यमा। म स्वर्गमा ख्रीष्ट येशूसँग बसालिएको छु। याद गर्नुहोस् त, अब मैले चिन्ता, मेरो डर, मेरो त्रास, मेरो फिक्री, यो डर कहाँबाट आउँछ भने जहिले पनि विश्वासीहरूलाई शरीर, शैतान र संसारले यो समस्याहरू उत्पन्न गर्छ। अनि हामी शरीरलाई नै माया गर्छौँ, हामी नयाँ सृष्टि भएको कुरा बिर्सिन्छौँ। दोस्रो कोरिन्थी 5:17, उहाँले हामीलाई नयाँ सृष्टि, मतलब पुरानो मानिसलाई येशू ख्रीष्ट चाहिँ क्रुसमा टाँगियो, अब जिउने म होइन, गलाती 2:20, अब ममा ख्रीष्ट जिउनुहुन्छ, म भित्र ख्रीष्ट हुनुहुन्छ। जसरी हामीले शद्रक मेशक अबेदनगोको त्यो दानियल 3 अध्यायमा देखेको थियो नि, उनीहरूलाई आगोको भट्टीमा फाल्यो। जब त्यो फाल्न जाने 3जना मानिस जले, जो त्यो फाल्न जाने जति मानिस थिए तिनीहरू जलेर मरे, तर उनीहरू चाहिँ हिँडे आगोको भट्टीभित्र, उनीहरूलाई पोलेन। याद गर्नुहोस्, आगोको भट्टीभित्र पोलेन, किनभने उनीहरूको साथ अर्को एकजना हुनुहुन्थ्यो, उहाँ चाहिँ परमेश्वर येशू ख्रीष्ट हुनुहुन्थ्यो। येशू ख्रीष्ट उनीहरूको साथमा हुनुहुन्थ्यो। त्यस कारणले उनीहरूलाई विश्वासीको जीवनमा हामीलाई आउने समस्याले डराउने होइन, डर आउन सक्छ, तर हामी नडराउँ, हाम्रो साथमा येशू ख्रीष्ट हुनुहुन्छ, हामीलाई सुरक्षा गर्ने येशू ख्रीष्ट हुनुहुन्छ, हामीलाई सम्हाल्ने येशू ख्रीष्ट हुनुहुन्छ। त्यस कारणले ख्रीष्टमा तिमीहरू विजेता भन्दा पनि बढी छौ, तिमीहरू जितेको मानिस भन्दा पनि बढी छौ। त्यस कारणले तिमीले डरलाई होइन, मैले कसलाई विश्वास गरेको छु सुनिश्चित छ। त्यस कारणले यो डर चाहिँ जहिले पनि हामीले भन्यौँ यो शैतान शरीर संसारबाट त। यहाँ भजन सङ्ग्रह 56:1-4 दाउदले के भन्दैछन् भने, दाउदले यहाँ चाहिँ यो समय चाहिँ उनले दाउदले कहिलेकाहीँ हामीले भजन सङ्ग्रहका पुस्तकहरू पढ्दाखेरि धेरै ध्यान दिनुपर्छ कि कुन अवस्थामा परमेश्वरको उपस्थितिमा जाँदाखेरि दाउदले त्यो किसिमको डर थियो अनि त्यो खालको कुराहरू थियो। अनि यो चाहिँ हेऱ्यौँ भने हामीले देख्छौँ पलिस्तीहरूले दाउदलाई गातमा पक्रेको बेलामा, याद है, पलेस्ती, उसलाई पलेस्तीहरूले चाहिँ पक्रे, दाउदलाई पक्रेको बेलामा याद गर्नुहोस्, अरू आफूलाई आफ्नो मेरो विरुद्धमा रहेका मानिसहरूले पक्रेको बेलामा चाहिँ उसले यहाँ के भन्दैछ सुन्नुहोस् है, यसलाई यो हेरौँ। हे परमेश्वर, म प्रति कृपालु हुनुहोस्, किनकि मानिसले मलाई निल्न खोज्छ। होइन, हामी पनि भनौँ कोही मानिसले हामीले कसैले या संसारका मानिसहरूले कहिले पनि हामीलाई राम्रो गर्दैन, जोसुकै होस् होइन, संसारका मानिसहरूले निल्न खोज्छ, दिनौँ लडाइँ गरेर त्यसले मलाई सताउँछ, मेरा शत्रुले मलाई दिनौँ निल्न खोज्छन्, किनकि घमण्ड साथ मेरो विरोधमा लडाइँ गर्नेहरू धेरै छन्। जुन बेला मलाई डर लाग्छ, सुन्नुहोस् है, अब दाउदले के भन्दैछ भने जुन बेला ऊ चाहिँ एउटा पलिस्तीहरूले उसलाई बन्दी बनाएको छ, उसलाई पक्रेको छ, त्यो बेलामा चाहिँ जुन बेला मलाई डर लाग्छ तब म तपाईँमाथि भरोसा राख्नेछु। आमेन। म तपाईँमाथि भरोसा राख्नेछु। मलाई डर लाग्छ, म तपाईँको शरणमा आउँछु। मलाई समस्या पर्छ, म तपाईँसँग आउँछु। याद गर्नुहोस् त, दाउदले के भन्छ, मलाई डर लाग्छ। हो, हाम्रो जीवनमा पनि डरहरू छन्, विभिन्न डरहरू, पैसाका कमीका डरहरू, परिवारका बिरामीका डरहरू, यो हुन्छ कि यो हुँदैन, यसले गर्दा मेरो के हुने, भोलिको भविष्य डर छ। म ब्याङ्कसित लोन लिन नजाउँ, पैसा छैन भने, बिरामी छ भने भन्दा मैले तपाईँलाई हस्पिटल नजाउँ भन्न खोजेको होइन, तर पहिला परमेश्वरकोमा जाउँ, परमेश्वरले बाटो खोल्नुहुन्छ। म तपाईँका, सुन्नुहोस् है, तपाईँमाथि भरोसा राख्नेछु। परमेश्वरमा म उहाँको वचनको प्रशंसा गर्नेछु। परमेश्वरमाथि मैले भरोसा राखेको छु, म डराउने छैन। मानिसहरूले मलाई के गर्न सक्छ, म डराउँदैन, म परमेश्वरमाथि भरोसा राख्छु। आमेन। मैले यो तपाईँहरूसँग किन भन्न खोजेको भने डर जब हामी परमेश्वर मलाई सहयोग गर्ने, मलाई सहायता गर्ने, सारा सृष्टिका मालिक, यो सृष्टिलाई कन्ट्रोल गर्ने, यो सारा सृष्टिको कुरा तपाईँको र मेरो मुखमा सास हालिदिने होइन, परमेश्वरले सास नहालिदिने, मैले सास फेरे भन्छ नि मानिसहरू। मैले धेरैचोटि भन्ने गर्छु, सास फेरे ल मान्छे म सास फेरेर उसले फेरेको भए मान्छे मर्नै चाहँदैन कहिले पनि। फेरि सास फेरे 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 गर्छ, सधैँ बाँचिरहन्छ। होइन प्रियहरू, यसै मेरो सास पनि परमेश्वरको हातमा छ, मेरा सम्पूर्ण दिमागका कुराहरू परमेश्वरको हातमा छ। मैले एउटा कुरा भनेको छु होइन, याद गर्नुहोस् त, दिशा पिसाब गर्ने कुराहरू पनि परमेश्वरको हातमा छ, मलाई आएर आउँदैन होइन। कहिलेकाहीँ हामी यात्रा गर्दाखेरि कहाँ आउँछ दिशा पिसाब भनेर चिन्ता गर्नुपर्छ नि होइन, गलत ठाउँमा आयो भने के गर्ने, हामीलाई कस्तो हुन्छ नि। परमेश्वरको समयमा यी सबै कुरा मैले तपाईँलाई भन्न खोजेको कन्ट्रोल गर्नुहुन्छ परमेश्वरले तपाईँको शरीरलाई, उहाँले कन्ट्रोल गर्नुहुन्छ। त्यस कारणले तपाईँको केही पनि छैन। त्यस कारणले उहाँलाई उहाँले कन्ट्रोल गर्ने कुरा उहाँलाई जिम्मेवारी दिनुहोस्, आफै त्यसको मालिक नबन्नुहोस्, उहाँलाई चलाउन दिनुहोस्। प्रभु चलाउनुहोस्, तपाईँ मेरो लागि जे गर्न चाहनुहुन्छ तपाईँ त्यही गर्नुहोस्, म त्यही हुन चाहन्छु। किनकि यो चाहिँ महत्त्वपूर्ण। दाउदले त्यहाँ त्यही भन्छ, म मानिसमा भरोसा गर्दिनँ। अघि हामीले सुन्यौँ, हन्नाले परमेश्वरलाई भरोसा गर्यो। संसारले गिजाओस् मलाई मतलब छैन। कहिलेकाहीँ हामी संसारले गिजाउँदाखेरि डराउँछ, त्यस कारण संसारले जहिले पनि गिजाउँछ तपाईँहरू मलाई, शरीरले जहिले पनि तपाईँहरू मलाई राम्रो गर्दैन, अनि शैतानले कहिले पनि राम्रो गर्दैन, डर मात्रै हालिदिन्छ। तर मलाई सहायता गर्ने परमेश्वर हुनुहुन्छ। म परमेश्वरमा जान्छु, मानिसले मलाई जेसुकै गरोस्, त्यस कारणले म लजाउँदिनँ। पावलले तिमोथीलाई भने म लजाउँदिनँ, मलाई थाहा छ मैले कसमाथि विश्वास गरेको छु, मलाई निश्चय छ मेरो विश्वासलाई उहाँले काम गर्नुहुन्छ। त्यसो भएको भएर जहिले पनि यो डर आउँदाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू, तपाईँ र म को हौँ ख्रिस्टमा, ख्रिस्टले हामीलाई के गर्नुभएको छ, हाम्रो कारणले होइन, हामी आफ्नै कारणले मुक्ति पाएका होइनौँ, हामीले त केही पनि गरेनौँ र उहाँले हामीलाई छुटकारा दिनु। मलाई जहिले पनि याद गरोस्, एउटा रोमी 5:8 पद, हामी पापी छँदै ख्रिस्ट हाम्रो पापको ज्याला तिर्न मर्नुभयो। उहाँको प्रेमलाई विचार गरौँ, उहाँको प्रेमलाई हामीले विचार गरौँ, उहाँको अनुग्रहलाई विचार गरौँ। त्यस कारणले उहाँले त्यस्तो अवस्थामा छुटकारा दिनुभयो। रोमी 8:32 भन्छ, के भन्छ भने उहाँले हाम्रो साटो मर्नको लागि आफ्नो एक लौटे पुत्र दिनुभयो भने अरू कुरा उहाँले हामीलाई सुरक्षा, हामीसँग हुनुहुन्छ येशू ख्रिस्ट।
याद गर्नुहोस्, एउटा कुरा तपाईँलाई याद गर्नुहोस्, जबकि हामी हेर्न सक्छौँ लुका 8 अध्यायमा एउटा घटना 22 पददेखि याद गर्नुहोस्, त्यहाँ एउटा घटना घट्दैछ, त्यहाँ डर आउँदैछ। सुन्नुहोस् है, हामी त्यसलाई हेर्नेछौँ। 8 अध्यायको 22 पद हेर्नुहोस् त। अब कुनै एक दिन यस्तो भयो, उहाँ आफ्नो चेलाहरूसित डुङ्गाभित्र पस्नुभयो। याद गर्नुहोस्, येशू ख्रीष्ट डुङ्गाभित्र पस्नुभयो, चेलाहरूसँग डुङ्गाभित्र पस्नुभयो। सुन्नुहोस् है, र उहाँले तिनीहरूलाई भन्नुभयो, ल हामी झिलको पारिपट्टि जाउँ। याद गर्नुहोस्, समुद्रको पारिपट्टि जाउँ, जाउँ हामी डुङ्गामा बस्नु जाउँ भन्नुभयो। तर उहाँहरू डुङ्गामा जाँदै गर्नुहुँदा उहाँ निदाउनु भयो। अनि त्यस झिलमा आँधी चल्यो अनि तिनीहरू पानीले छोपिँदै थिए र खतरामा परे। तर उहाँले के अरे 24 पद, अनि उहाँ कहाँ आएर तिनीहरूले उहाँलाई यसो भन्दै बिउँदा, हे स्वामी, हे स्वामी, हामी नष्ट भइरहेका छौँ। डराए, पानी आउन थाल्यो डुङ्गामा, डुङ्गा ढल्न थाल्यो, डराए, चिन्ता गर्न लागे। हेर्नुहोस् है, अनिखेरि भइरहेका छौँ। तब उहाँले उठ्नुभयो अनि बतास पानीलाई हप्काउनु भयो, थामेर शान्ति भयो। 25 पद उहाँले के भन्दै हुनुहुन्छ हेर्नुहोस् त। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको विश्वास कहाँ छ? पानीलाई बनाउने को हो? कसले डुङ्गामा जाउँ भनेर डुङ्गामा को प्रवेश गर्नुभएको छ? याद गर्नुहोस्, चेलाहरूले त्यो डरले येशू ख्रीष्टलाई बिर्से। येशू ख्रीष्ट निदाउनु भए पनि उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ डुङ्गामा मेरो साथमा हुनुहुन्छ, मसँग हुनुहुन्छ, बिर्से। अनि त्यहाँ डर उत्पन्न भयो। तर येशूले बतासलाई, त्यसै कारणले उहाँले एउटा कुरा भन्नुभएछ, तिम्रो विश्वास कहाँको? आज विश्वासी जीवनमा पनि होइन, हामी हाम्रो साथमा येशू ख्रीष्ट भन्नुभएको कुरा बिर्सिन्छौँ अनि डुङ्गा डुब्न लाग्छ, समस्या आउँछ, अनि हामी के भन्न थाल्छौँ, हे प्रभु तपाईँ कहाँ? अनि हामी भौतारिँदै कहाँ कहाँ पुग्छौँ, हे प्रभु तपाईँ कहाँ, मेरो प्रार्थना सुन्नु भएन। परमेश्वर यहीँ हुनुहुन्छ, डुङ्गामा हुनुहुन्छ। त्यस कारणले उहाँ हुनुभएको कुरालाई महसुस गरौँ। उहाँ मसँग हुनुहुन्छ, इम्मानुएल परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसो भएको भएर मैले तपाईँहरूसँग बताउन खोजेको कुरालाई याद गरौँ। हामी ती कुराहरूलाई शङ्का नगरौँ। बाइबलले भन्छ, पावलले तिमोथीलाई भन्छ, हे तिमोथी, तिमोथीले शङ्का गरेका थिएनन्, तर पनि उनलाई उत्साह दिँदै भन्छ, तिमी साधारण कुरामा तिमी ध्यान नदेऊ। तिमीले कसलाई विश्वास गरेका छौ? तिम्रो प्रभु को हुनुहुन्छ? कसले तिमीलाई तिम्रो पापबाट छुटकारा गर्यो? तिमीले गर्न नसक्ने कामबाट छुटकारा गरेर तिमीलाई गरेको प्रेमलाई विचार गर। पवित्र बोलावटले तिमीलाई बोलाउनु भएको कुरालाई तिमीले ध्यान देऊ। तिमीले त्यो कुरातिर हेर। यो संसारले तिमीलाई गरेका यी साधारण किसिमका कुरातिर ध्यान नदेऊ। यी कुराले हामीलाई कहिले पनि शान्ति दिँदैन। त्यसो भएको भएर यो डरले चाहिँ हामीलाई जहिले पनि यतातिर लान्छ। त्यसर्थ त्यहाँ ध्यान दिउँ। अनिखेरि हितोपदेश 29:25 ले चाहिँ के भन्छ भने, मान्छेको डरले पासोमा पार्छ। मान्छेको डरले पासोमा पार्छ। याद गर्नु, के हो मान्छेको डर? कहिलेकाहीँ पास्टरहरूले पनि, ए तिमी चर्च आएनौ भने परमेश्वरले तिमीलाई माया गर्नुहुन्न। तिमी चर्च आएन आऊ नआएन, परमेश्वरले माया गरिरहनुहुन्छ। उहाँको प्रेम अगापे प्रेम हो। तिम्रो वास्ता गर्नुहुन्छ, तिमीलाई सहायता गर्नुहुन्छ। यो चाहिँ बाइबलीय सत्यता हो। तिमी राम्रो हुँदा येशू ख्रीष्ट हाम्रो लागि क्रुसमा मर्नुभएको, हामी राम्रो भएर हामी फर्केर आएर होइन। उहाँको प्रेमलाई जान, उहाँको अनुग्रहलाई जान, र त्यसलाई तिमी परमेश्वरको मान्छेको डरले चाहिँ पासो पार्छ, तर जसले आफ्नो भरोसा परमप्रभुमाथि राख्छ ऊ सुरक्षित छ, ऊ सुरक्षित छ। उसलाई कुनै पनि कुराले हानि गर्न सक्दैन। कुनै पनि कुराले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्न सक्दैन। रोमी 8 अध्यायको 37, 38, 39। कुनै पनि कुराले ख्रीष्टको प्रेमदेखि हामीलाई अलग गर्न सक्दैन। केही पनि कुराले ख्रीष्टले गर्नुभएको प्रेम, अगापे प्रेम, स्वार्थरहित प्रेम, जसले हामीलाई सहायता गर्छ, जसले हामीलाई आशिष दिन्छ। त्यस कारणले गर्दाखेरि याद गर्नुहोस्, डराउनको लागि हामीले बन्धनका आत्मा पाएका छैनौँ। डराउनको लागि याद गर्नुहोस्, हामीलाई उहाँले पवित्र आत्मा दिनुभएको छ।
पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि प्रेरित 1:8 तिमीहरूले शक्ति पाउनेछौ। अब तिमी बोल्दैनौ, परमेश्वरको आत्माले तिमीहरूलाई अगुवाई गर्नुहुन्छ। त्यसकारण पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीले शक्ति पाउनेछौ। यरूशलेम, यहूदिया, सामरिया र पृथ्वीको पल्लो छेउसम्म तिमीले मेरो प्रचार गर्नेछौ। याद गर्नुहोस् त, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ। यरूशलेममा, सारा यहूदियामा, सामरियामा र अनि पृथ्वीको छेउमा तिमीहरू मेरो निम्ति साक्षी हुनेछौ। तिमीहरू डराउँदैनौ। किन थाहा छ? तिमीले मुक्ति पाएका छौ, तिम्रो पाप छुटकारा भएको छ, तिमी परमेश्वरको राज्यमा अलग गरेका मानिसहरू। त्यस कारण तिमी डराउँदैन, तिमीलाई डराउँदैन पवित्र आत्मा। त्यस कारणले गर्दा यहाँ हेरौँ रोमी 8 अध्यायको 15 देखि 17 सम्म, हामीले बन्धनको आत्मा पाएका छैनौँ। हामीलाई बाँधेर राख्ने, हामीलाई छुटकारा दिनुभएको छ। यी सारा बन्धन गर्ने, सारा हामीलाई बन्धनमा बाँधेर जकडिराख्ने कुराहरूबाट परमेश्वरले हामीलाई छुटकारा दिनुभएको छ। पावलले रोमी चर्चलाई लेख्दैछन्, सुन्नुहोस् है त्यहाँ, किनकि फेरि डराउनको निम्ति तिमीहरूले बन्धनको आत्मा पाएका छैनौ, डराउनको निम्ति बन्धनको आत्मा पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र तुल्याउनु हुने आत्मा पाएका छौ। वाह, धर्मपुत्र भनेको के हो? अब धर्मपुत्रले पूर्ण रूपमा सम्पूर्ण अधिकार पाउँछ आफ्नो धर्म बाबुसँग। त्यो सम्पूर्ण अधिकार पाएका छौ तिमीले, सुन्नुहोस् है, पाएका छौ, तुलाउनु आत्मा पाएका छौ, जसद्वारा हामी अब्बा पिता, हे अब्बा पिता, मतलब हे बा भन्न सक्छौँ। त्यस कारणले हामी कतिजना मान्छेले त परमेश्वरलाई प्रार्थना गर्दाखेरि होइन, इङ्ग्लिसमा चाहिँ हेभेनली फादर, स्वर्गीय पिता भनेको, स्वर्गीय बा भनेको नेपालमा ठाडो अथवा गाउँघरतिर भन्छ बा, बा भनेको बा भन्न पाएका छौँ परमेश्वरलाई। वाह, त्यस कारण हामी परमेश्वर पिता भन्छौँ, अलिकति सुधारेर होइन, अब अलिकति भाषा पनि सुध्रिँदै गयो नेपाली भाषा। परमेश्वर कसैले परमेश्वर बा भन्छ, हो बा, मेरो बा परमेश्वर हुनुहुन्छ। त्यस कारण चाहिँ अब्बा पिता भनी हामी पुकार्छौँ। आत्मा आफैले हाम्रो आत्मासँग तिमीहरू परमेश्वरका सन्तान हो भने गवाही दिनुहुन्छ। हेर्नुहोस् है, आत्मासँग तिमीहरू परमेश्वरका सन्तान हो। आत्मा आफैले हाम्रो आत्मासँग के भन्नुहुन्छ? तिमीहरू परमेश्वरका सन्तान हो, गवाही दिनुहुन्छ। अनि सन्तान हो भने त हकवाला पनि हो। वाह, यो कुरा विचार, सन्तान हो भने के हो? मैले अंश पाउँछु, हकवाला भने त्यो हो, मेरो बुवाबाट पाउने अधिकार पाउँछु म, सम्पूर्ण अधिकारको भागीदारी हो म, हकवाला पनि हो। साँच्चै परमेश्वरका हकवाला र ख्रिस्टका साझा हकवालाहरू, उहाँसँगै हामीले दुःख भोग्यौँ भने हामी उहाँसँगै महिमा पनि पाउनेछौँ। विचार गर्नुहोस्, हामी स्वर्गमा येशू ख्रिस्टसँग बसालिएका मानिसहरू, उहाँसँगै हामी महिमा पाउनेछौँ। त्यस कारणले यी साधारण दुःख कष्टहरूले, साधारण फिक्रीहरूले केही पनि गर्दैन, हामीलाई केही पनि गर्न सक्दैन। त्यस कारणले नडराउँ, हामी उहाँको रगतले छुटकारा पाएका परमेश्वरका परिवारका सदस्यहरू हौँ। स्वर्ग हाम्रो अधिकार हो, स्वर्ग हाम्रो हक हो। स्वर्गमा त्यसै कारणले येशू ख्रिस्टले यूहन्ना 14 अध्यायको 1 देखि 3 सम्म के भन्नुभयो? मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छ, म तिमीहरूलाई त्यहाँ लिन आउँछु, म तिमीहरूलाई त्यहाँ लान्छु, त्यो घर कहिले पनि नष्ट हुँदैन। त्यस कारणले त्योको लागि येशू ख्रिस्टले गर्नुभएको महान कार्य चाहिँ यो हो। त्यसले गर्दा हामीले यसलाई विचार गरौँ, होइन? हामीलाई डराउनको लागि बन्धनका आत्मा पाएका छैनौँ। येशू ख्रिस्टले छुटकारा दिएर परमेश्वरको परिवारमा हामीलाई छुटकारा दिनुभएको छ। त्यस कारणले परमेश्वरको प्रबन्ध चाहिँ के छ त भन्दा, परमेश्वरले अब्राहमसँग करार बाँध्दाखेरि एउटा शब्द प्रयोग गर्नुभएको छ। हामी त्यो शब्दलाई हेरौँ, उत्पत्ति 15 अध्यायको 1 पद। उहाँले अब्राहमलाई चाहिँ करार बाँध्दाखेरि उसँग उहाँ परमेश्वरले भन्नुभएको एउटा कुरालाई हेरौँ। यी कुरापछि दर्शनमा परमप्रभुले यसो भन्ने वचन अब्राहमको आयो, हे अब्राहम नडरा, याद गर्नुहोस्, मैले तिमीसँग करार बाँध्न लागेको छु, तिमी नडराऊ। त्यसपछि अब्राहमको जीवन तपाईँले देख्न सक्नुहुन्छ धेरै, नडराऊ, तिम्रो ढाल, तिम्रो अत्यन्त महान इनाम म नै हुँ, म तिम्रो परमेश्वर भएको छु, म तिम्रो इनाम हुँ, म तिम्रो सुरक्षा हुँ, त्यस कारणले नडराऊ। अनि उहाँले करार बाँध्दाखेरि गर्नुभएको एउटा महान कुराहरू अब्राहमलाई भन्नुभयो। आज तपाईँ र मलाई पनि के भन्नुभएको छ थाहा छ?
जसले येशू ख्रीष्टलाई विश्वास गर्छ, जसले येशू ख्रीष्टलाई विश्वास गर्छ, त्यही दिन पवित्र आत्माले छाप मार्नुहुन्छ विश्वासीको जीवनमा। पवित्र आत्मा बास गर्नुहुन्छ विश्वासीको जीवनमा। एफिसी 1:13-14 पद र एफिसी 4:30 पदले भन्छ, उहाँले छाप मारेर आफ्नो बनाउनुहुन्छ। हामीसँग पवित्र आत्माको सामर्थ्य छ। अब हामी नडराउँ अब। अनि के अरे मत्ती 28:20 पदले भन्छ, हेर युगको अन्त्यसम्म म तिमीहरूको साथमा छु। येशू ख्रीष्टले भन्नुभएको छ, म तिमीहरूको साथमा छु, म तिमीलाई सुरक्षा गर्छु, म तिम्रो साथमा रहेर तिमीलाई अगुवाई गर्छु। त्यस कारणले तिमीहरू नडराऊ यी कुराहरूले। जसरी अब्राहमलाई भन्नुभयो त्यसै गरी हामीलाई भन्नु, हामीलाई छुटकारा दिनुभयो, हामीलाई सहायता गर्नुभयो, हाम्रो साथमा रहने, कहिले नछोड्ने कहिले नत्याग्ने प्रतिज्ञा गर्नुभयो र उहाँले भन्नुभयो म तिमीहरूको साथमा सधैँ रहन्छु। अब तिमीहरू आफै लडाइँ नलड, आफै नडराऊ, मसँग ख्रीष्ट हुनुहुन्छ, मसँग परमेश्वर हुनुहुन्छ। तिम्रो सोचलाई बदल र तिमी नडराऊ र परमेश्वरको अगाडि जाऊ। त्यस कारणले गर्दा यो डर छ नि अहिले संसारमा, याद गर्नुहोस् त, हामी साधारण साधारण कुराहरूको लागि डराइरहेका छौँ। हाम्रो भविष्य भोलि थाहा छ, आजको फिक्री आजै गर भनेर प्रभु येशूले प्रार्थना भनेर, भोलिको फिक्री नगर, आज दिनभरिको भोजन हामीलाई दिनु, भोलिको लागि होइन, आजको दिन आजै हो। त्यस कारणले हामीलाई डर छैन प्रियहरू, परमेश्वरको समयमा हाम्रा सबै कुरा हुनेछन्। त्यस कारणले गर्दा नडरा, परिस्थिति अवस्थालाई नहेर, तँतिर भएको परिस्थिति र अवस्थालाई नहेर। यहाँ परिस्थिति के भन्छ, आफू ओछ्यानमा बिरामी भएर सुतिरहेको छु, होइन, त्यही बेला पनि ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ। तपाईँले खाना नपाएर पैसा सिद्धिएको बेला पनि ख्रीष्ट तपाईँको साथमा हुनुहुन्छ। विश्वासीको साथमा कहिले नछोड्ने प्रतिज्ञा गर्नुहोस्। त्यस कारण नडराउँ यी कुराहरूलाई। शैतानले जहिले पनि हामीलाई डर देखाएर परमेश्वरतिर गर्ने कुरादेखि भगाएर यही शैतानको कुरातिर ध्यान दिएर अल्मलिएको चाहन्छ के, त्यतै अल्मलिएर घुमिरहेको चाहन्छ। जसरी हन्नाले परमेश्वरमा जान गइन् नि, त्यसरी जान, जसरी दाउदले त्यो के अरे आफूलाई पक्रिएको बेलामा पनि उनले परमेश्वर मेरो सहायता गर्नुहुन्छ भन्ने कुरालाई बिर्सेको कुराहरू छ। शैतानले हामीलाई पनि विश्वासीलाई हामी येशू ख्रीष्ट हामीसँग हुनुहुन्छ भन्ने कुरा बिर्स, हुनुहुन्न। आज त्यस्तो तिमीले दुःख पाउँथ्यौ। यो भौतारिने कुराहरूलाई है, यो भएपछि हामी भौतारिन्छौँ प्रियहरू, हामी भौतारिन्छौँ, हामी भौतारिन्छौँ, हामी भौतारिन्छौँ। नभौतारि, हामीसँग ख्रीष्ट हुनुहुन्छ। अन्तिममा येशू 1:8 भन्छ नडर, होइन, येशू 1:8 पनि त्यही 8:1, सरी 1:8 होइन, 8:1, 8:1, येशू 8:1 हेरौँ त। हेर्नुहोस् है, यो परिस्थिति के थियो भने उनीहरूले एकचोटि हारिसकेपछि, एकचोटि यही सहरसँग लडाइँ गर्न जाँदा हारिसकेपछि, उनीहरू परमेश्वरको इच्छा पुरा गर्नुपर्ने कुरा गरिसकेपछि फेरि उनीहरू निराश भए। परमेश्वर हुनुहुन्थ्यो तर उनीहरूकै कारणले गर्दा त्यो लडाइँ हारिएको थियो। अनि फेरि येशू ख्रीष्ट परमेश्वरले के भन्नुभयो, जा ये माथि लडाइँ गर। सुन्नुहोस् है, त्यहाँ के भन्छ, तब परमेश्वरले येशूलाई भन्नु, नडरा, निराश नहो, लडाइँका सबै योद्धाहरूलाई तिम्रो साथमा लैजा, उठ र यही माथि चढाइ गर। हेर मैले एको राजा र त्यसको प्रजा, त्यसको सहर र त्यसको देश तिम्रो हातमा दिएको छु, मैले दिएको छु, जा। हारिसकेको छ भर्खरै, एकछिन अगाडि हारिसकेको छ, म त केही समय अगाडि एको लडाइँसँग हारिसकेको छ, यसले जितिसकेको छ, त्यहाँ कति मानिस इजरायलीहरू मरेका छन्। तर परमेश्वर जा, तिमीहरूलाई मैले सिकाउनको लागि त्यो परिस्थिति सिर्जना, अब तिमी जाऊ, नडराऊ, म तिमीहरूको साथमा छु। त्यसपछि उनीहरूले यस सहरलाई विजय प्राप्त गर्छ। त्यस कारणले यो डर हो कहिले, त्यस कारणले यी समस्याहरू, यी शैतानले जहिले पनि यी कुराहरू हाम्रो बिचमा गरिदिन्छ। हेर्नुहोस्, अनि हामी ती समस्याहरूमा चाहिँ परमेश्वरले अगाडि जाऊ, जस्तो परिस्थितिमा पनि तिमी जाऊ, तिमी साथमा म छु, तिमी लडाइँ नलड, आफै लडाइँ लड्न कुनै कोसिस नगर। जसरी हन्नाले गरेनन्, उनले परमेश्वरमा भरोसा गरिन्। जसरी दाउदले गरेन, परमेश्वरमा भरोसा गरे, त्यसै गरी तिमीहरू पनि नगर, परमेश्वरमा जाऊ, तिमीहरू परमेश्वरमा जाऊ। त्यस कारणले प्रियहरू, अहिले धेरै यस्ता मानिसहरू छन् यो संसारमा, क्रिस्चियनहरू पनि त्यस्ता छन् कि उनीहरूले आफूलाई एट्र्याक्सन गर्छन्, म बेटा आऊ। हामीले के भन्नु, होइन, येशू बेटामा जाऊ, म बेटामा होइन।
तिमी मसँग आयो भने केही पनि हुँदैन, तर तिमी येशू कहाँ जाऊ। येशू तिम्रो डुङ्गामा हुनुहुन्छ, येशू तिम्रो साथमा हुनुहुन्छ। येशूले तिमीलाई सुरक्षा गर्न कहिले पनि उग्नुहुन्न, कहिले पनि निदाउनुहुन्न। भजन सङ्ग्रह 121। उहाँ हामीलाई रक्षा गर्नको लागि कहिले पनि उग्नुहुन्न, निदाउनुहुन्न। उहाँ हाम्रो साथमा हुनुहुन्छ। उहाँले हामीलाई सहयोग गर्न तयार हुनुहुन्छ। जाऊ येशू कहाँ, येशू कहाँ जाऊ। यूहन्नाले येशू ख्रीष्टलाई आउँदै गरेको देखेर बप्तिस्मा दिने यूहन्नाले यूहन्ना 1:29 के गरे थाहा छ? त्यतिखेर यूहन्नाको जीवनमा यूहन्ना चाहिँ किन यस संसारमा आएको थिए भन्दा मानिसहरूलाई परमेश्वरको बाटो तयार गर्नको लागि, मानिसहरूलाई येशू ख्रीष्टलाई देखाउनको लागि आएका थिए। तर उनको पछाडि धेरैजना यूहन्नासँग बप्तिस्मा लिने ठुलो भिड थियो। येशू पनि बप्तिस्मा लिन आउनुभयो, तर यूहन्नाले के भन्दैछ थाहा छ? हेर, संसारको पाप उठाइलाने परमेश्वरको थुमा ख्रीष्ट। उसले कहिले पनि हेर म बेठामा येशू ख्रीष्ट आउनुभएछ भनेन उसले, हेर संसारको पाप उठाइलाउने परमेश्वरको थुमा। त्यस कारणले दाउदले पनि, के अरे पावलले पनि तिमोथीलाई यही भन्छ, हेर तिम्रो पाप क्षमा भएको छ, येशू तिम्रो साथमा हुनुहुन्छ, तिमी नलजाऊ, नतर्स, तिमीले फिक्री नगर संसारका कुराहरू, र ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ उहाँले। र अन्तिममा यशैया 41:10 यशैया अगमवक्ताले पनि त्यही भन्छ, नडराउनको लागि भनेको छ। परमेश्वर हामीसँग हुनुहुन्छ। परमेश्वरले हामीलाई नत्याग्ने, नछोड्ने प्रतिज्ञा गर्नुभएको छ। त्यस कारणले हामीले डराउनको लागि होइन, तर प्रेम, आनन्द, सामर्थ्यको लागि परमेश्वरको हेर्नुहोस् है, नडराऊ किनकि म तिम्रो साथमा छु। वाह, परमेश्वरले भन्नुभएको छ नडराऊ, जस्तो सुकै परिस्थिति आओस्, समस्या आओस्, नडराऊ, म तिम्रो साथमा छु। जिल्ल नपर, किनभने म तिम्रो परमेश्वर, म तिमीलाई बलियो पार्नेछु, तिमीलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले तिमीलाई सम्हाल्नेछु। उहाँको दाहिने हातले हामीलाई सम्हाल्नेछ। त्यस कारण नडराऊ। हामी हाम्रा परिस्थिति, समस्या जेसुकै हौँ, ख्रीष्ट हाम्रो पक्षमा हुनुहुन्छ, ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ र ख्रीष्टले हामीलाई सुरक्षा गर्नुहुन्छ। त्यस कारणले प्लिज म तपाईँलाई एउटा अनुरोध गर्छु, हामीलाई समस्या पर्दाखेरि हामी येशू ख्रीष्टकोमा जाउँ, परमेश्वरकोमा जाउँ। हामीलाई सहायता गर्न जहिले पनि तयार हुनुहुन्छ। हामीलाई सुरक्षा गर्न उहाँ उग्नुहुन्न, उहाँ निदाउनुहुन्न, उहाँलाई थाहा छैन जस्तो नगरेर नभनौँ, उहाँलाई थाहा छ, उहाँले सहायता गर्नुहुन्छ। त्यस कारणले येशू ख्रीष्टमा जाउँ प्रियहरू। जसरी डुङ्गामा येशू ख्रीष्टसँग चेलाहरू आत्तिएका थिए, येशू ख्रीष्ट हुँदाखेरि आत्तिएका थिए, त्यसै गरी येशू ख्रीष्ट हामीसँग हुँदा हामी नआत्तियौँ। येशू ख्रीष्ट हामीलाई सुरक्षा गर्न सामर्थ्यवान हुनुहुन्छ। म तिमीहरूको परमेश्वर हुँ, म तिमीलाई बलियो पार्नेछु, तिमीलाई सहायता गर्नेछु र मेरो धार्मिकताको दाहिने हातले तिमीलाई सम्हाल्नेछु। वाह, कति महान प्रतिज्ञा परमेश्वरको हाम्रो लागि। उहाँले हामीलाई सम्हाल्नुहुन्छ। त्यस कारणले हामी परमेश्वरकोमा जाउँ, हामी परमेश्वरको अगाडि जाउँ। जेसुकै होस् हाम्रा समस्या, हाम्रा समस्या जेसुकै होस्, त्यसलाई लिएर हामी परमेश्वरकोमा जाउँ। परमेश्वरले हामीलाई, त्यस कारणले मैले तपाईँलाई भन्छु, हामी परमेश्वरका जाउँ प्रियहरू। हामी चर्चमा के आएको छ, हामीले चर्च बाइबलबाट, अघि पास्टर गणेशले पनि बाइबलबाट कुरा देखाउनु, मैले पनि त्यही बाइबलकै पदबाट हामी परमेश्वर येशू ख्रीष्टलाई देखाउँछौँ, हामीलाई होइन। हामी पनि त्यही मुक्ति पाएका मानिसहरू हौँ, त्यही तपाईँ र सबैजना जस्तो। तर के चाहिँ परमेश्वरमा भरोसा गर्न सिकौँ, परमेश्वरमा प्रार्थना गर्न सिकौँ, परमेश्वरमा रमाउन सिकौँ। हामी राजकीय गिरी पुजारी, परमेश्वरको निजी प्रजा हौँ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। एकछिन हामी शान्त रहौँ, सोचौँ, विचार गरौँ, परमेश्वरले मेरो जीवनमा के गर्नुभएको छ, परमेश्वरले मेरो प्रार्थना सुन्नुभएको छ, परमेश्वरले मलाई छुटकारा दिनुभएको छ। यी सबै कुरालाई विचार गरौँ। तपाईँ मेरो साथमा हुनुहुन्छ प्रभु। हामी धन्यवाद चढाउँछौँ आजको वचनको लागि, धन्यवाद चढाउँछौँ आजको सङ्गतिको लागि, धन्यवाद चढाउँछौँ तपाईँको प्रेमको लागि, धन्यवाद चढाउँछौँ तपाईँको अनुग्रहको लागि। परमेश्वर पिता, तपाईँले गर्नुभएका यी महान प्रेम, महान अनुग्रह, यी सबै कुराको लागि धन्यवाद चढाउँछौँ। तपाईँको त्यो छुटकाराको लागि धन्यवाद चढाउँछौँ प्रभु। हामीमा शरीर, शैतान र संसारले विभिन्न समयमा डरहरू हामीमा आउन सक्छ। प्रभु हामीलाई सहायता गर्नुहोस्। प्रभु हामीलाई ती डरबाट तपाईँले छुटकारा दिनुभएको छ, हामीलाई बन्धनबाट छुटकारा दिनुभएको छ। हामी यसलाई बुझ्न सकौँ। हाम्रो साथमा हुनुहोस्, हामीलाई सहायता गर्नुहोस्। बिरामी हुनुहुन्छ भने निको बनाउनुहोस् प्रभु। समस्यामा हुनुहुन्छ भने समस्या समाधान गरिदिनुहोस्। फिक्रीमा हुनुहुन्छ भने फिक्रीलाई हटाइदिनुहोस् प्रभु। आफ्ना छोराछोरीलाई तपाईँको महिमाको लागि अगाडि बढाउनुहोस्। हामी तपाईँमा भरोसा गर्छौँ परमेश्वर पिता। हाम्रा सबै फिक्रीलाई तपाईँको चरणमा ल्याउँछौँ। यो कोठाभित्र जतिजना हुनुहुन्छ प्रभु, हरेकका फिक्रीलाई तपाईँको चरणमा राख्दछौँ प्रभु। तपाईँले समाधान गर्नु त्यो बोझलाई। हे बोझमा दबिएको म कहाँ हो, म तिमीलाई विश्राम दिनेछु, येशू ख्रीष्टले गर्नुभएको प्रतिज्ञा प्रभु, हामी हाम्रो बोझलाई तपाईँकोमा ल्याउँछौँ। हामीलाई छुटकारा दिनुहोस्। हाम्रा सबै अधर्मबाट, हाम्रा सबै कुराबाट छुटकारा दिनुहोस्। तपाईँको महिमाको लागि हामीलाई अगुवाई गर्नुहोस्। धन्यवाद आजको सङ्गतिको लागि, सबै कुराको लागि धन्यवाद। आज आउनु नसक्नुभएका तपाईँका छोराछोरीहरू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस् परमेश्वर पिता। हामीलाई सहायता गर्नुहोस्। सबै कुरा तपाईँको हातमा राख्छौँ, सबै कुरा तपाईँको नजिक राख्दछौँ। हामीलाई लिनुहोस्, सहायता गर्नुहोस्। हाम्रो भेटीलाई लिनुहोस्, हाम्रो प्राणात्मा शरीरलाई लिनुहोस्, हाम्रा सबै कुरालाई तपाईँले सहायता गर्नुहोस्। धन्यवाद सबै कुराको लागि। र प्रभु आजको सङ्गतिमा हामीलाई दिनुभएको आशिषको लागि धन्यवाद चढाउँदै प्रभु हामीलाई सहायता गर्नुहोस्। अब बेलुका हुने सङ्गतिलाई आशिष दिनुहोस्, तपाईँको महिमाको लागि हामीलाई प्रयोग गर्नुहोस्। सबै कुराको लागि धन्यवाद चढाउँदै माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। हुन्छ, यहाँहरू सबैलाई जय मसीह।